घर आइज खुरुक्क।
ए
ओइ लुकेर बस्छ सरम बिना, मेरो प्रुफ ल्याएपछि आइज न, ओपन आइज, आइज। तेरो स्वास्नी तेरो छोरा बोकेर आइज त। मरेर चाहिँ बनाउनु, त मरेर चाहिँ बनाउनु साले।
अलिकति खर्च गर्छु। हेलो,
अनिल भाइ,
हजुर
अब तपाईँको श्रीमती आएको छ कि त अब वार कि पार, अब उसलाई डिभोर्स चाहिन्छ भने स्वतन्त्र हुनु खोज्छ भने अब आउनु पर्यो।
हजुर।
अनि छोरालाई के अरे नागरिकता दिलाउनु पर्यो, उसको छोरा लानु पर्यो भनेर कि वार कि पार गर्नु पर्यो। त्यसरी तपाईँले नि अब बिहा गरेर बच्चा छ, तपाईँले हुन त पक्कै वार पार गर्नु त तपाईँले नै चाहेकै होला, किनभने कानुनी झन्झटबाट त मुक्त हुनु पर्यो, हो कि न भन्नु त?
होइन, अब यसो दाइ, अब यसो नि त्यो के अरे उसले जे चाहन्छ त्यही होस्। अब वारकिपर मैले अब होइन, ऊ कहाँ जानु खोज्छ त्यहीँ जाओस्।
त्यही।
म उसले अदालतले बोलाउँछ भने म त्यहीँ जान्छु, जेसुकै गर्छु। अस्ति चौकीमा नि नगएको होइन, ऊ गएकै हो होइन। तपाईँको ऊ पुलिसले पनि बोलायो, उसले तपाईँहरूको केस यहाँ थाहा छैन, नभए त अदालतमा जाँदैन। ऊ जहाँ जानु खोज्छ म त्यो अदालतमा बोलाएर भोलि त्यहीँ हुन्छु। ल त्यो
अनि अब तपाईँको छोरालाई तपाईँले ऊ दिने कि
यहाँ सुन्नु नि दाइ, नागरिकता म बनाइदिन्छु, नागरिकता म बनाइदिन्छु, नागरिकता कुनै ठुलो कुरै भएन।
ल होइन, यहाँ बनाउँदैन भनेर म आएको छ यहाँ कुराकानी गर्नु त। ल यहाँ मेरो भाइ पनि छ, भाइ र तपाईँको श्रीमती।
सर यहाँ सुन्नु न,
होइन, म उसँग कुरा गर्दिनँ सर, म
यहाँ सुन्नु, मेरो कुरा चाहिँ सुन्नु न सर, यहाँ सुन्नु न मेरो कुरा।
हजुर।
तपाईँको श्रीमती रुँदै आउनुभएको छ यहाँनिर, म मर्छु भन्दै।
यसो आओस् न, रुयोस् कि हाँसोस् कि सर, मलाई त्यो थाहा भएन होइन।
यहाँ सुन्नु सुन्नु तपाईँको यहाँ सुन्नु न, तपाईँ मेरो कुरा सुन्नु न। तपाईँको श्रीमती चाहिँ मेरो छोराको भविष्य चाहिँ भोलि गएर यो नागरिकता नभएको कारणले गर्दाखेरि बिग्रियो भने, भोलि गएर उसलाई तनाव भयो भने, उसलाई डिप्रेसन भयो भने म मर्छु, उसको नाम लेखेर, तपाईँको नाम लेखेर मर्छु भनेर तपाईँको श्रीमतीले भनिराख्नु भएको छ होइन?
ए मरोस् न सर, म अब के अन्त मर्ने मान्छेलाई अब के गर्नु, कसले ठेक्छ हौ सर?
यहाँ सुन्नु न,
ल
भोलि तपाईँ यहाँ सुन्नु, कानुनले त छोड्दैन नि त तपाईँलाई। यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु, तपाईँको श्रीमान श्रीमती, यहाँ सुन्नु, तपाईँको श्रीमान श्रीमती के भयो त्यो हामी थाहा छैन, त्यो तपाईँहरूको कुरा हो।
ए सर, अब कानुनले छोडोस् नछोडोस् त्यो
तर यो भर्खरको नानीको चाहिँ छोराको त भविष्य डल्लै छ। यो यति बेला नागरिकता बनाउने सबै ठ्याक्कै समय पनि हो। भोलि कानुनले पनि किन समयमा नागरिकता बनाएन भनेर खोज्छ, खोजीनीति गर्छ। त्यस कारणले छोराको नागरिकता तपाईँले चाँडो बनाइदिनु पऱ्यो नि त।
अब यहाँ ए मेरो पनि कुरा सुन्नु न भाइ, मेरो पनि कुरा सुन्नु न।
भन्नु
तपाईँको के छ भने नागरिकता त उसको आमाकोदेखि नै बन्छ है। अनि म अनि उसको काका पनि छ धरानमा, हाम्रो चाहिँ जस्तो भने एउटा घर छ, त्यो सानो झुप्रो जस्तो भने घर छ, त्यो काका छ, त्यो काकाले नै बनाएको।
हजुर।
नागरिकतै चाहिएन, एकैछिन बन्छ के। अनि म अहिले अलिकति खर्च गर्छु।
त मरेर चाहिँ बनाउनु, त मरेर चाहिँ बनाउनु साले। घर आइज खुरुक्क।
ए
ओइ लुकेर बस्छ सरम बिना, मेरो प्रुफ ल्याएपछि आइज न, ओपन आइज, आइज।
ए त्यसो न फोन काट,
तेरो स्वास्नी तेरो छोरा बोकेर आइज त।
फोनै काटिसक्यो। अब यता आउनु अलिक यता।
बत्ती छडा।
के भएर तपाईँ त अब हामीले अफ क्यामेरा पनि छोराको भविष्य चाहिँ भोलि गएर छोरा
त्यो काकाहरूले बनाइदिने अरे।
होइन, यो म एकछिन उहाँले फोन काटेर तपाईँ कराउनु भयो नि त। पक्कै पनि दर्शक पनि हेर्नुहोस्, आज चाहिँ फोनै उठाउनु। अनि तपाईँहरूको चाहिँ के किन यसरी तपाईँहरूको चाहिँ यो झगडा भएको अलिकति बताइदिनु न।
अब यो मान्छेलाई भन्नै पऱ्यो भने चाहिँ मेरो उन स्टोरी भएन, मन स्टोरी चाहिँ छुइनँ बुढापति होइन। मैले धेरै सङ्घर्ष गरेको, यो इराक जाँदा 3 लाख रुपियाँ लगेछ। अब मैले खोज्नु र गर्नु पऱ्यो। यसले मलाई 9 लाख रुपियाँ दिएर चाहिँ पुग्यो भनेर चाहिँ उसले लुकेर बस्नु पाउँदैन हो। यदि ऊ बिहे गरेको छैन, छोराछोरी जन्मेको छैन, फेस गरोस्। लु मैले गल्ती गरेँ, मैले बिहे गरेँ अरे हो। लु मैले बिहे गरेँ, मैले कुन सालमा बिहे गरेँ, के गरेँ होइन, उसले प्रुफ ल्याउँछ भने ऊ सिङ्गल छ भने आओस् न त।
हजुर
लु तैँले बिहे गरिस्, तैँले केही पाउँदैनस् भनोस्, म पनि ओके छु। आएर सरक्क ल्याएर छोराको नागरिकता बनाउनु पऱ्यो उसले होइन।
हजुर
होइन मैले अहिलेसम्म उसलाई थाना जाउँ चाहे जहाँसुकै जाउँ, उसले बिहे गरेको छु त भनेको छैन नि त।
हजुर
साथी हो, यो हो, त्यो हो भनेर मलाई त अब फसाइ नै रहेछ।
हजुर।
किनभने म 3 वर्षमा मैले
उसले त बिहे गरेको छु भनिसकेको छ, मैले रेकर्डै गरेको छु।
उसले अहिले मसँग त बिहे गरेको छु भनेको छैन। उसले त मरे पनि उसले म बिहे गरेको छुइनँ नै भनिरहेछ। उसको आमाले बिहे गरेको छैन, उसको साथी हो, उसको यहाँ बस्ने देवरले पनि हामीलाई थाहा छैन बिहे गरेको छैन भन्छ हो। अहिले अब उसको घर छ अरे, अहिले घर छ भन्नु लाज हुँदैन? कहाँ छ अरे उसको घर चाहिँ?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँबाट चाहिँ सम्पर्क बिन भएको चाहिँ कति भयो?
मबाट चाहिँ यसले मलाई कतिसम्म गरेछ भने खुद केटीसँग बसेको
देखाउनु उसको के तपाईँको श्रीमान
यही यो श्रीमान चाहिँ मेरो हो। यो हराएको चाहिँ लगभग अब मैले नै विदेश पठाएँ, ससुरालीमा बसेको हो सुरुमा।
अलि यता आउनु त छेउमा।
ससुरालीमा बसेर निकै नै अब ससुरालीबाटै गएको, घरबाट पनि उसलाई सबैलाई लात हानेर निस्किएको मान्छे हो। यो विदेश गयो, 10 वर्ष बसेको, कमाएको पैसा कहाँ छ? आधी पैसा चाहिँ सासूलाई पठाएको रहेछ। लगभग 7-8 लाखको चाहिँ बिल मसँग छ प्रुफ।
यो मैले सङ्घर्ष गरेर पठाएको, पहिला इराक गएको 3 लाख रुपियाँ डुबायो, त्यस पछाडि दुबई गएको यो मान्छे।
हो,
दुबई गएर राम्रो कमाइ थियो त्यसको, दुबईमा पनि हाम्रो कन्ट्याक्ट हुन्थ्यो। तर उसले के गर्यो भने जब नेपाल आएपछि आमाको कुरा सुनेर, फ्यामिलीको कुरा सुनेर ऊ टाढो भएको। यहाँ धरानमा केही पनि छैन, सुकुम्बासीमा बसैछ। सिधा कुरा भन्छु, त्यो पनि मैले लडाइँ गरेँ, के के गरेँ, त्यो घर बनाउँदाखेरि मेरो ढाड पिर्सुन्जेलसम्म मैले काम गरेको छु।
त्यो पनि बालेन सरकारले हानिहाल्छ सुकुम्बासी पनि,
त्यो पनि बाले हान्यो भने त मलाई ढुक्कै नै छ होइन दाजु।
बालेन सरकारले हान्छ।
म हजुर
यहाँ सुन्नु न, तपाईँहरूको चाहिँ यस्तो चाहिँ बिछोड चाहिँ किन भयो यसरी लु भन्नुहोस्।
बिछोड आमाकै तर्फबाट हो, सिधै कुरा भन्छु। ऊ ससुरालीमा बसेर विदेश गएको मान्छे, यहाँ विदेशीको बुढी अरू बिग्रिने सबै बिग्रिने त हो नि, अब मान्छेले त्यही सोध्छ। तर पनि मैले एउटा छोरा च्यापेर बसेको, मेरो छोराको अवस्था कस्तो थियो, के गर्यो भनेर त मलाई थाहा छ होइन।
ब्लक हान्यो,
हो,
तर उसले मिडिया पनि नडराउने, अदालत पनि नडराउने, उसले मलाई मुद्दा हाल्ने, मलाई मुद्दा हालेको थियो उसले हो, मलाई मुद्दा हाल्यो।
अलिकति आउनुहोस्। हो,
म अब काठमाडौँमा व्यवसाय
ब्लक पनि हान्यो, ब्लक हान्यो, ब्लक के हान्यो?
ब्लक हानिसकेको, उसले त ब्लक हान्छ नि,
ब्लक हानेको स्विच अफ गरौँ।
स्विच अफ गर्यो, स्विच अफ गर्यो।
भन्नुहोस्, तपाईँको कुरा राख्नुहोस्, कुरा राख्नुहोस्।
छोरालाई ब्लक हान्छ होइन, छोरालाई पनि ब्लक हान्छ, मसँग बोल्नै खोज्दैन, देखिहाल्नुभयो।
हो
यदि मसँग बोल्नै बोल्दैन, मैले अब यति सुरुवात गरेँ, सुरुवातको इन्डिङमा चाहिँ नि राम्रो खेल हुन्छ अब। किन मैले त अहिले पनि सच्चो माया गरेको थिएँ त्यसलाई, ल तँलाई तेरो ठाउँमा तँ गरिखा, मेरो ठाउँमा म गरिखान्छु हो। अहिले पनि मैले नराम्रो भनेको छुइनँ त्यसलाई, राम्ररी गरेर खा।
हो हो,
तर आएर छोराको नागरिकता बनाइदिएन। उसको काकाको हो छोरा, काकाको त होइन नि, बाउ त बाउ चाहियो नि त, बाउ हुँदा त।
तपाईँको श्रीमानको।
विदेश गयो ठिक छ, ल विदेश छ अरे, अब अरू देश छ अरे, ऊ आउनु सकेन मान्छु, त्यो पनि काकाले नै बनाउँदा पनि हुन्छ।
हो हो,
तर ऊ नेपालमा बसेर चाहिँ मेरो ब्याकग्राउन्डमा के गर्दैछ यसले, आजसम्म मलाई के 5 रुपियाँ पैसा हालिदिएको छ अरे? मान्छेको जिन्दगी 14 वर्षमा बिहे गरेर चाहिँ अहिले म 36, 35, 36 वर्ष लागिसकेँ, एक रुपियाँ पैसा नदिने रिस उठ्दैन? 14 वर्षको उमेरमा मलाई बिहे गरेको, उसले खेलाउन जस्तो लाग्छ मेरो जिन्दगी। त्यसको लागि त म तकदिर गरेर कुरेर बसेको थिएँ, काठमाडौँमा ढुङ्गा मुढा गरेर सङ्घर्ष गरेर काम गरेर मेरो छोरा पालेर बसेको। अहिलेसम्म मैले बोर्डिङ स्कुल पढाएको छु, सोधे हुन्छ कुन दिन चाहिँ गएर
उसले तपाईँको श्रीमानले चाहिँ बिहे गरेको चाहिँ छैन।
म अब मेरो आँखाले देख्दा छैन नि भन्छु, त्यो अर्काको छोरीको जिन्दगीलाई म बिगार्नु पनि चाहदिनँ। तर मैले बिगार्नु पऱ्यो भने, मैले उठाउनु पऱ्यो भने त्यही तरिकाले उठाउँछु, मिडिया गएर हुन्छ कि केही गरेर मैले होइन।
अब असली साँचो श्रीमती त तपाईँ हो होइन, बिहे दर्ता छ, तर तपाईँको श्रीमानको फोटो त फेरि देखाउनुहोस्।
मेरो बेदर्ता छ।
झल ल ल ल ल ल,
यही हो मेरो श्रीमान, यही हो, हेर्दा चाहिँ पुरा हिरो छ है, हेर्नु ह्यान्डसम लगाएर पनि बिहे गरेको, एउटा छोरा पनि छ होइन, छोराको लाइफ नबिग्रोस्, बाउआमाको जेसुकै भए पनि।
त्यही ह्यान्डसम लागेर जानुभएको होला।
अब अहिले मैले 20 वर्षको पनि बनाइदिएको छु। यो चाहिँ सबै उसको फ्यामिलीको, उसको दिदी भेनादेखि ल्याएर उसको आमादेखि ल्याएर देवरदेखि ल्याएर सबै सहमति भएर नि यो लुकेर दबेर बसेको छ। दुबईबाट रिटायर भएर के उसले क्यान्सल गरेर आउँदाखेरि नभए पनि 50-60 लाख पैसा बोकेर आएको व्यक्ति हो। म पनि दुबईमा दुःख गरेर बसेको मान्छे, उसलाई थाहा छ। तर
मैले अर्को मोबाइलमा रेकर्ड गरेको छु, म मिडियासँग फेस टु फेस गरेर श्रीमतीसित बोल्छु भनेको अहिले स्विच अफ गरेको।
तपाईँको श्रीमानसँग पहिला चाहिँ सुरुमा चाहिँ के भन्दै तपाईँलाई फकाएको थियो?
न त्यो मलाई केही भनेको थिएन। हामी दुःख भएर नै सुरुमा हामी चाहिँ घरमा गयौँ, बे भयो, बसे, सबै बसे हो।
श्रीमानको नाम ठेगाना नै भन्नु
तर मैले बिचमा के भयो भने देवरसँग मेरो साइला देवर र दाजुभाइ झगडा भयो।
कुन भाइ हो?
झगडा भएर चाहिँ हामी त्यो बाउले चाहिँ यस्तो के अरे त्यो सुँगुर मार्ने के भन्छ त्यसलाई, भालाले चाहिँ मार्छु भनेर चाहिँ हो खेदेन त त्यहाँ देख्ने प्रत्यक्ष मान्छेहरू छ। यिनीहरू करतुत खोल्नु पऱ्यो भने चाहिँ अब खोल्छु पनि, गर्दै जाँदा खोल्नु पनि पर्छ। मैले भने नि, मैले एक रुपियाँ मेरो बुढाले कमाएको पैसा कस्तो छ भनेर मलाई देखेको पनि छुइनँ भन्दाखेरि पाप लाग्छ होला, बिचबिचमा पठाएको बिलहरू छ मसँग होइन। तर यसले मलाई यतिसम्म गर्छ भने अब म छोड्नेवाला छुइनँ। मेरो पै रुचाउनेले मैले जति लाख माग्छु त्यति थुपारेर जाओस्, त्यसले कि त मेरो
अब फेरि तपाईँको स्वर, तपाईँको यो कुरा सुनेर यो फोटो तपाईँको श्रीमानको देखेर अब सौता भनौँ, सौता टाप देला फेरि होइन,
टाप दियो भने ओके छ, झन् आओस् म पाल्नु तयार छु मेरो बुढालाई त, म त सिन्का नबाची पालिदिन्छु, सिधै पालिदिन्छु, हिम्मत छ।
पालिदिनुहुन्छ, त्यतिसम्म हिम्मत, जोस, जाँगर
म चाहिँ बाटोमा रोटी हालेर के अरे बेचेर हुन्छ कि दौरा बोकेर बेचेर हुन्छ, आखिरमा दौरा बोकेर बेचेर मैले सङ्घर्ष गरेर विदेश पठाएकै हो, समाजले देखेको छ होइन।
तपाईँको।
अहिले उसको धरान एरियामा जाउँ होइन, उसले भनि नै हाल्छ त्यो त लक्ष्मीले कति गर्यो, के अरे अनिलले कति गर्यो, त्यो त छुटाउँछ नि त। मैले घरप्रति कति गरेँ भने त थाहा नै हुन्छ। सिधै गएर यसले गल्ती गरेको छैन भने आओस्, सिधा आओस्, आएर
अनि तपाईँलाई चाहिँ सुरुमा त अब तपाईँहरूको लभ म्यारिज होला होइन, लभ पर्दा त तपाईँलाई भन्यो होला नि त, तिम्रो जीवनमा म
हो। लभ म्यारेज नै हो, लभ पर्दा त के
जय सधैँभरि फुलिदिन्छु, एउटा सन्तान भएपछि सधैँको लागि भुलिदिन्छु भन्ने खालको कुराहरू गऱ्यो होला नि।
ए त्यो त कति गरेर त्यस्तो कुराहरू त के गर्नु, यस्तो हो नि त।
कसो कसो भनेर भन्नु एकचोटि झलझली याद आओस्।
उसले त के याद आउने मान्छेले यस्तो गर्छ? खुद उसको त्यो कोठामा भेटेर पनि म चाबेलमा बस्दाखेरि मेरो कोठामा ल्याएर सुँगुरको मासु पकाएर कफी बनाएर तेरो बुढी होइन भने यहाँ आएर बस भन्ने मान्छे पाउँछ? मान्छेले एउटा फोनमा बोल्दा त रिस उठ्छ भने म त खुद देखेको, मेरो छोराले देखेको, मेरो दिदी बहिनीहरूले देखेको छ त्यो केटीसँग। तर त्यो केटी
अब कान्छीसँग बाइचान्स पक्कै पनि हामीले त 40-45 वर्षको मान्छे हराएको पनि इन्डियासम्म गएर पत्ता लगाएर नेपाल ल्याएका छौँ। तपाईँको श्रीमान खोज्नका लागि हामीलाई त्यति साह्रो धेरै दिमाग पनि लाउनु पर्दैन, एकैछिनमा भेटिन्छ र हामी रङ्गे हात पनि समातिन्छ होला। अब कान्छी लिएरै बसेको छ भने र कान्छीसँग भेटियो भने के कान्छीसँग खोसाएर ल्याउने श्रीमानलाई?
खोसारै ल्याउने बस्नु पऱ्यो नि, कि त अब लिएर आउने बस्नु पऱ्यो नि त, बस्नै पऱ्यो।
कान्छी पनि लिएर आउने हुने कि? आमामामा,
पहिला पनि त्यही भनेको तिनीहरूलाई मैले त सबै फेसिलिटी दिएको।
कान्छी पनि लिएर आउने तपाईँले?
कान्छी पनि आउनु पऱ्यो, मैले गु खायो भने गु खान्छ, मुत खायो भने मुत खान्छ, त्यसको पहिले जे कमाउँछ त्यही खान्छ नि आधी आधी बाँडेर।
कान्छीलाई त अहिले ए मुद्दा दिनु हुँदैन। कान्छीलाई त अब अहिलेको ठेट हामीले भाषामा त कान्छीलाई त सौता भनेर सम्बोधन गर्नु पर्यो होइन? सौतालाई एकचोटि के भन्न चाहनुहुन्छ?
मेरो सौताले हेर सबिता भनेर चिनाएको छस् मलाई, यदि तिमी सफा मान्छे व्यक्ति होस् भने खुद मेरो रुममा आएर हामी त साथी मात्रै भनेको छस् हेर बहिनी, म अझै पनि तँलाई सौतामा भन्दिनँ, बहिनी नै भन्छु। चाहे होला मेरो बुढासँग बसेर त मस्ती गरिस् होला, त्यो तेरो ठाउँमा चाहिँ देखेको छुइनँ मेरो आँखाले। यदि तैँले गल्ती नै गरेको होस् भने तेरो पनि बुढा हो, तर तेरो बुढा भन्दा नि मेरो बुढा चाहिँ है। फेरि यति कुरा याद गर, मसँग बकाइदा मसँग मेरो छोराको जन्म दर्ता तेरो पोइसँग बनाएको छु, मेरो बेदर्ता छ, मेरो नागरिकता छ, मेरो पोइ नै हो।
तपाईँको नि पोइ नै हो नि, ओरिजिनल साँचो पोइ त तपाईँको नि।
तर त्यसले लगे पनि हो नि, त्यसले मलाई हिजो अस्ति चाहिँ 2022-23 गएर चाहिँ फल्ने बिहे गर्यो भने प्रुफ ल्याएर आउने, ठिक छ प्रुफ ल्याएर आयो, आओस् न यहाँ धरानमै, तँ पनि गइस् मैले पनि गरेँ होइन।
हजुर, फेरि सौतालाई दनक दिनुहुन्छ होला फेरि लिएर।
होइन मैले छुएको छुइनँ, त्यो छुइमागेको। अब चाहिँ कि त म रहँदिनँ कि त तिनीहरू रहँदैन। अब यति मैले गरिसकेपछि म पनि एउटा ताप्लेजुङकै मान्छे हो कि लिम्बुनी हो, मेरो बाउदेखि माथिदेखि सबै देखेछ।
बाबा अनि डराइहाल्छ। ताप्लेजुङको लिम्बुनी हो नि त, ताप्लेजुङको अर्ग्यानिक खाएर जन्म भएको होइन?
त्यही हो, त्यही हो, त्यही हो। तर अब मैले यति मात्रै भन्दैछु, तर लास्ट इन्डिङमा मैले के गर्नुपर्छ, यदि मिडियाले पनि खोजेन, पुलिस प्रशासनले पनि गरेन भने म आफै रोडमा लडेर हुन्छ, केमा लडेर हुन्छ, कुन ढोका ढकढक्याएर हुन्छ, म गएर अब खोज्छु, छोड्दिनँ।
छोड्दै नछोड्ने।
अब चाहिँ यति मिडियामा आयो कि
तपाईँ त यति तपाईँको कुरा सुनेर, तपाईँको बोली सुनेर यति अलिकति आउनुहोस्, अति यति हिम्मतवाली लाग्यो हामीलाई। तर तपाईँ अफ क्यामेरामा हामीलाई फोन गर्नुभएको थियो, त्यतिखेर त भन्दै हुनुहुन्थ्यो नि मेरो छोराको नागरिकता भएन भने भविष्य डामाडोल भयो भने म मरिदिन्छु श्रीमानको नाम लेखेर भन्दै हुनुहुन्थ्यो नि, त्यो चाहिँ किन सानो सोच गर्नुभयो त?
भविष्य डामाडोल हुन्छ। होइन, अब मेरो छोराको नै केही बनेन भने मेरो छोरा र भएको नि मर्नु अरे, त्यो मैले बाँचेर हिँड्नु त छैन नि काम। छोरा हो मेरो, गरी
श्रीमानको नाम लेखिदिने हो तपाईँ?
किन नलेख्नु? अहिले अलरेडी छ नि यहाँनिर लेखेको, मेरो मनमा मात्रै पो छ त, देखाएको छैन, मेट्छु भने हिँडिरहेको छु, मेरो मनमा छ, छोडिदिनु लेखेको छु हो।
खोइ कहाँनिर, खोइ कहाँनिर, आमामा खोइ खोइ यता खोइ हातमा पनि लेख्नुभएको छ। अलिकति आउनुहोस्, अलिकति आउनुहोस्, अलिकति आउनुहोस् तपाईँ, अलिकता।
त्यो कुरा विगतको ठिक छ, त्यसले चाहिँ होइन होइन जे गर्नु गर्यो होइन, अनिल हो होइन, ठिकै ए नै हो, यो ए नै हो मेरो, त्यो लेखेको बनाएको थिएन, त्यो कोर्दाखेरि अलिक छैन, किन मेट्नु, फर्स्ट
के हो तपाईँको श्रीमानको नाम? अनिलै छ? खोइ एन नै छ? एन प्लस के हो? एन प्लस अहिलेसम्म मेट्नु भएको छैन श्रीमानको नाम। हेर्नुहोस् दर्शकबिन, साँचो प्रेम, फर्स्ट लभ, साँचो माया यस्तो हुन्छ। अहिलेसम्म श्रीमानको नाम ट्याटु बनाएर हातमा खोपेर अझैसम्म मेटिएको छैन यो साइनो। कस्तो साइनो, तर श्रीमानले बुझेन त्यो साइनो। हेर्नुहोस्, कान्छी लिएर बसेको छ भने थाहा छ उहाँलाई। र अब चाहिँ श्रीमानको नाम के हो?
भविष्य बिग्रिन्छ छोराको भनेर मैले। श्रीमानको नाम अनिल राई हो, धरान 17
अनिल राई, धरान 17। उहाँ अहिले कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
रिसोर्ट लाइन, काठमाडौँ छ नि, चाह्यो भने अब
काठमाडौँबाट तपाईँ तुरन्त आएर यहाँ हामीसँग आउनुहोस् र यहाँ बसेर छलफल गरौँला, मेलमिलाप गरौँला। यदि तपाईँ अटेर गर्नुभयो भने त हामी तपाईँको फोटोसहित भिडियो प्रसारण गरेको गरेकै तपाईँ जति सम्पर्कमा आउनु न त्यति भिडियो हामी बनाउनेछौँ। अनि तपाईँको कान्छीसँग जेठी भेट्दा कस्तो होला हेर्नुहोस्।
को फोटो पनि हाल्छु।
यो त तपाईँको कहानी चाहिँ कस्तो भएछ भने एउटा गीत जस्तै भएछ। कस्तो गीत भन्नु न, एउटा फिल्म हेर्नुभएको थियो, नेपाली फिल्म हरिवंश र मदन कृष्णको, जेठीले आमैले ए होइन, जेठीले आफै ए होइन, जेठीले आमैले रोजेको कान्छीले आफैले खोजेको झैँ भएछ नि त होइन?
हजुर, कस्तो गीतमा? हजुर भयो नि, त्यस्तै भयो,
तर अब कान्छीले पनि नछोड्ने तपाईँ
छोड्दिनँ अब चाहिँ। यति मलाई यो कति दुःख गरेँ नि, जहिले सालै पछि आउँछु, छोराको स्कुलतिर फिसी तिर्छु हो, आउँछु अनि लो जान्छु, सासु ससुरा होइन कहाँ छ अनिल, आएर नागरिकता बनाइदिन्छु छोराको, यस्तो गर्छु भनिरहेछ, यस्तो गर्छु भनिरहेछ।
हो।
यो पनि मैले हिजो अस्ति पनि मैले यहाँ इलाकामा गएँ, लो यस्तो भइरहेछ सर झिकाइदिनु, कहाँ लान्छस् लैजा। अब ऊ इलाकालाई पनि नडराउने, पत्रकारलाई नडराउने, कस्तो चाहिँ व्यक्ति हो त?
नडराउने, कानुनसँग नडराउने।
ऊ त नडराउने, उसले मलाई छोरी मान्छेले डिभोर्स माग्ने ठाउँमा चाहिँ ऊ गएर डिभोर्स फाइल गर्ने कस्तो चाहिँ व्यक्ति हो? त्यहाँ पनि मैले जितेँ हो।
बाबा हो
यदि म नराम्रो होइन, मलाई ठिक छ लो 2022देखि अरे म परपुरुषसँग बसेँ अरे, त्यो मेरो गल्ती म स्वीकार्छु होइन, तर त्योभन्दा अगाडि चाहिँ कहाँ गएको थियो त?
हो हो हो। परपुरुषसँग बस्नुभएको तपाईँ?
अनि म हो छ मेरो लाइफमा त ल्याउनु पऱ्यो नि त मैले पनि।
उसले छोडेर कान्छी लिएर गएपछि
उसले त छोरा पाएर 7-8 वर्षको छ, अनि म त हिजो अस्तिको कुरा नानी भइसकेको छ, 6-8 वर्ष कि 9 वर्ष त्यस्तैको छोरा छ, छोरा छ।
आमा, होइन कान्छीसँग पनि नानी भइसकेको?
म त छोरी छ भने सुनेको थिएँ, ए एक भाइ छोरी पाइहालेछ, एक भाइ छोरा भयो भनेर पनि सन्तुष्टि पनि थिएँ, अरूको भरमा लाग्दिनँ।
ए
अहिले त खुद सबै छ फोटोसोटो मलाई अब यो त्यो नानीको, अब मैले त अहिले त यतिसम्म त्यो जुन अहिले जुनसँग बसिरहेछ त्यो केटीको न मैले फोटो पनि हालेको छुइनँ हो, त्यसलाई मैले किचकिच खोज्दै जाँदा त
अब त्यसो भए त कान्छीले पनि नछोड्ने रहेछ त अब बच्चा भइसकेपछि त नि।
अब पालोस्, छभन्दा सानो एउटा सिन्का भात नजाने एक भारी दरा ल्याएर चाहिँ बसेको मान्छे मैले यताउति गरेर विदेश पठाएँ दुबई, सारा त्यो अहिले रिसोर्ट लाइन गरेर सोध्यो भने चाहिँ अब कसलाई के भन्दो रहेछ उसले जान्दछ।
तपाईँको स्वर सुन्नु बित्तिकै फेरि फोन काटिदिइहाल्छ, किन तपाईँको स्वरै सुन्नु मन नपर्ने त्यस्तो एलर्जी तपाईँसँग किन त्यस्तो भएको?
त्यो उसलाई चाहिँ
कि माया गर्नु भएन कि तपाईँले साँचो प्रेम गर्नु भएन कि?
हेलो हेलो हजुर